हामी चाहिँ अहिले माछा मार्दैछौँ ककनीमा। पुष्पामा साग काट्दै।
साग साग
हिजो ससुराली आइयो, आज चाहिँ हामी माछा मार्दैछौँ। माछा मरेन साग खाने होइन त?
हजुर।
माछा मरेन साग खाने।
सागहरू कति दामी दामी।
पुष्पा यो के हो रे?
साग
किन काट्यो है तिमीले?
खानलाई
साग खाने कि माछा खाने?
साग पनि खाने, माछा पनि खाने। साग केमा हाल्ने?
यो चाहिँ घुर थपेको हो। यो पानी अब यताबाट कटाएपछि यहाँ चाहिँ माछा मर्छ। यसमा हुन्छ माछा।
बाटो।
गोटो यहाँनिर छ। पुष्पा यो कहाँ हो भन त?
ककनी सुनको सिनौ
ककनीमा ससुराली आएको बेलामा हामी
असला माछा मारियो फाइनल्ली।
पाँचजना मिलेर माछा मारियो। माछा चाहिँ यति छ, यहाँ भुइँमा नि खसेको छ माछा। आज चाहिँ पुष्पाले धेरै माछा समाते हो नि त।
मैले पाँचवटा।
पहिलोचोटि हो पुष्पाले माछा मार्न आएको
होइन।
कि माछा समातेको चाहिँ पहिलोचोटि हो?
होइन।
पहिले नि समाउने हो।
हो, पहिले नि समाउने हो, अहिले नि समाउने।
हामी चाहिँ अहिले यो ओखलढुङ्गा सुनकोशी गाउँपालिका वडा नम्बर 9 स्थित रहेको तीन छागे झरनाको अवलोकन गर्दा गइरहेका छौँ। अहिले हामी झरनाको नजिकै पुग्यौँ र झरना जाने बाटो यस्तो छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। र मेरो अगाडि अगाडि हुनुहुन्छ पुष्पा म्याम, उहाँले मलाई गाइड गरिरहनु भएको छ। र यहाँ पुल यस्तो रहेछ, पुल तर्दै हुनुहुन्छ पुष्पा नानी। देख्न सक्नुहुन्छ झरना। म पनि पुल तर्दैछु है। अब यहाँबाट सिँढी उकालोको बाटो। चक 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 चक। नाच्न लागि हो तिमी?
बाटो देखाएको बाटो।
यो चाहिँ बाटो। हामी अब फाइनल्ली पुग्दैछौँ झरनामा। र यो रहेको छ तीन छागे झरनाको पहिलो झरना।